के नेताका ओ यहाँ आए पनि ओहो भने त्यहाँबाट शान्तिपुरको हाम्रो ऊ कुमार भन्ने त्यो पनि डराउँदैछ त्योसित, त्यसलाई धन्य पिटाएर चाहिँ छाप्चोर उहाँ चाहिँ जाँदाखेरि फोक्सिङ। त्यहाँबाट म चाहिँ अब गाडी तान्ने इन्जिन स्विच बज्यो, किनभने जन्डियरमा चोक हुन्छ, यिनको जस्तो स्विच हुन्न त। यो हाम्रो चाहिँ यो के अरे यिनी चाहिँ होलिनको चाहिँ चोक तानिन्छ।
बुवा, अहिलेका युवा युवती कस्ता के चाहिँ पाउनुहुन्छ?
अहिलेका युवा युवती त तपाईँको त अब त हेर्नुहोस् ब्रोइलर कुखुराको अन्डा खाने, अनि त्यहाँबाट ए खाते ए भाते, अब त ल्याङल्याङ नगर यस्ता छन्।
उम्, हो। हो। उम्, उम्,
अब यिनीहरूको अर्ग्यानिक खाना छैन, जेठो माइलो छैन। अब त के एउटा कान्छो अनि चाहिँ त बस खुबै पाए त्यति हो, दुईवटा छोराछोरी पाउला।
उम्,
अब हामीले चाहिँ अब 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि दुईवटा हातले जुरुक्कै कुइन्टलको चामलको टाउको हालेर हिँड्थ्यो बुढाहरूले।
हो।
त्यस्तो जमाना अहिले छैन। बोली त्यस्तै छ, 40-50 वर्षभन्दा बढी बाँच्दैन, खाने कि चाहिँ छैन।
शरीर शरीर फुल्छ नि फेरि शरीर।
शरीर त अब विकासे अन्डा खाने हो, यो ब्रोइलर कुखुराको अन्डा खाने हो, मुझे 40 दिनमा चाहिँ 5 किलोको हुन्छ। अब त्यसको तत्त्व हामीमा पनि त जान्छ नि होइन।
उम्, उम्,
हामीले त अर्ग्यानिक चिज खानुपर्छ छोराछोरी पाउनलाई, छोरो पाउनलाई अर्ग्यानिक चिज खानुपर्छ, छोरी जानु जति पनि हुन्छ होइन।
हो। अँ, उम्, उम्, हो।
एकदम अर्ग्यानिक चिज पायो भने बल्ल। पहिलाकाले अन्तरे जन्तरे जेठो माइलो साइलो काइलो अन्तरे जन्तरे के के भन्थे होइन।
उम्, उम्, पाउनु।
अहिले त त्यो कहाँ पाउँछ, एउटा बाहेक दुइटा पाउँदैन। तेरीमा त त्यहाँबाट 40 वर्षमा क्विट, चल भाइ अब रिडीतिर कामै छैन।
अनि आजभोलि फुल्छन् नि यिनी।
ए त्यो त अब त्यो भिटामिन अहिले भनेको छ विदेशमा यी केटीहरू धेरै बच्चाहरू मोटाइसके, यसलाई के गर्ने के भयो भन्दाखेरि किनभने सब विकासे अनाज, विकासे अनाज।
उम्, उम्, हो।
अब यस्तो हेर्नु, चाइनामा हुने चिज यहाँ नेपालमा हुन्न, किन ऊ ठन्डा ठाउँमा उनको वातावरणले हुर्किया छ।
हो। हो। उम्,
अब इन्डियाले यो अहिले चाहिँ त्यो भुटानको चुङ्गु हङचुङ घजी मोजादा च्याथुङ्बा भन्ने डुक्पा हो, त्यसको चाहिँ दुईटी स्वास्नी छन्।
उम्, उम्,
म ठिम्बु पारू गएँ फुन्चुलिङ भुटानबाट, यो सुनौली बोर्डर जस्तो हामीलाई पनि जानु दिन्न त्यहाँ, यसलाई राजा बनाऊँ भनेर चाइनाको सिमाना हो होइन।
हजुर। हो।
तपाईँको चाहिँ तपाईँको फुलचिलिङ मियाबारी चिम्माकोटी माथि चाहिँ अनि ठिम्बु पारू भनेको राजधानी हो चाइनाको बोर्डर।
हो।
त्यहाँ हिउँ बर्खा चिनिन्न, कस्तो छ भने त्यहाँ यसलाई चाहिँ राजा बनाऊँ भनेर सबै इन्डियाको एकाउन्टबाट उसलाई इन्डियाले बाटो खनिदिएको छ, उसलाई राजा बनाएको छ।
उम्,
इन्डियनले मुजी गर्मी 50 डिग्री पनि सहन्छ, त्यो मुजीले जाडो यत्रो पनि सहन्न।
उम्, उम्,
हामीलाई चाहिँ अब गर्मी हुने ठाउँमा त आगो बालेर बस्छ यहाँ आउने, त्यही भएर नेपालमा जाडो महिना यहाँ बसेन पाहाडतिर, इन्डियातिर उतातिर जान्छौँ बोर्डर पारी भन्छ कि, त्यस्तो छ कि। तपाईँले कुरो बुझ्नुहुन्न, यो त देश खान पर्छ बल्ल चाहिँ बोका किन्नु मान्छे चिन्नु।
उम्। अनि बुवा, बैंसमा कतिवटा तरुनी के
त्यस्ता मुला तरुनी त जाँठा मुजी चाहिँ उयो के भन्छ अहिले पो म यत्रो 73 वर्षमा गाई होइन गोठे, म बुढो होइन दाँत मात्रै थोते सोही सोइला।
उम्, उम्,
किर्तिपुरको ए के अरे ऊ रुन्जाकोटको गुरुङ नि त काठमाडौँको नेवार नि, किर्तिपुरको गाइने मरे पनि बाँचे पनि ड्युटी स्वास्नी चाहिने होइन।
उम्, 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 उम्,
कति रङ्गले चाहिँ हामीले गीत गाउँथ्यौँ होइन।
उम्,
घर त मेरो यहाँ होइन दिलमा बसेरी लाइको माया अस्ति हाम्रो एयरपोर्ट प्लेन झाऱ्यो नि, म चढेको यति एयर पोखरा माधव चाहिँ यहाँ कतिजनाले भने यसरी चाहिँ त्यसले चाहिँ बटन दबाउँदा 13 बाउ 36वटा पङ्खा थिए, एउटामा 6-6वटा 18वटा पङ्खामा 36वटा चाहिँ तिनी ब्लेड थिए, सफ्टर भन्छौँ क्या हामीले।
उम्, हजुर हजुर। उम्, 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 हजुर हजुर।
त्यहाँबाट त्यसले सिकाउन थियो भने त्यत्र पेसेन्जर लिएर यो त एयरपोर्ट तपाईँको चाहिँ वायु सेवा निगमका चाहिँ तिनी त्यहाँका चाहिँ अफिसरहरू त्यहाँका चाहिँ कमजोरी हो नि त्यहाँका चाहिँ त्यो नि उनीहरूले लोड प्लेनलाई सिकाउन दिने।
अँ, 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 उम्,
मैले बसमा एकजना म ड्राइभर हुँ, अब बस त्यहाँ बाटो ठिक छ ल आइज खलासीलाई दिने चलाउन, टायरले कहाँ टेक्छ के त्यसरी झाऱ्यो।
उम्, उम्,
अब ल पुरानो एयरपोर्टबाट लेन्स गराएर अनि नयाँ एयरपोर्टमा लेन्स गरा भन्दाखेरि बटन दबाउँदा एकतिरको चाहिँ झोल मार्यो, प्लेन ढल फलाएर गएर चाहिँ के अरे सेती नदीमा झारेको नि त।
उम्, उम्,
साला खाली प्लेनहरू सिकाउनु पर्छ नि त पाइलटले, तिनीहरूले पनि त त्यत्रो जनता मरेनन्।
उम्, हो हो हो।
मादर त्यो साला आकाशलाई दोष, नेपालको आकाशै खतरामा छ अरे के, नेपालको हावै छ तेरीमा छ साला।
उम्, उम्, उम्,
बादलमाथिबाट जान्छ ठुल्ठुला जेटहरू।
उम्, उम्,
अब त्यसले सिकाउनु थियो भने इन्डियामा पनि हर एतबार भन्छ कि आइतबारलाई एतबारको ट्रेनिङ दिन्छ तिनीलाई चाहिँ खाली प्लेनमा।
हजुर। उम्, खाली प्लेट।
जस्तो म हेड पाइलट भएँ, तपाईँ जुनियर, तपाईँलाई मैले सिकाएँ यो बटन दबा, यो दबा, यति हाइट यति यो भनेर भन्दाखेरि त खाली प्लेन लगेर सिकाउने। अब त्यो पेसेन्जर बसेको गाडीमा त्यत्रो चाहिँ पेसेन्जर प्लेन चाहिँ यतिहरूको चाहिँ अनि त्यता झाऱ्यो, अस्ति हेलिकप्टर झाऱ्यो। त्यहाँ आकाशको चाहिँ एकदम मौसमै त्यस्तै भएर तेरीमा एउटा न एउटा बहाना साला एयरपोर्ट मैले अस्ति कराइदिउँ तेरीमा होइन त्यो त लोड प्लेन पो सिकाउने त, त्यहाँ त उकालो के अरे यहाँबाट चाहिँ अनि रिडीबाट गाडी आउँदा 1 नम्बर गेट 2 नम्बर गेट लगाएर उकालोमा यसो गरेर आकाशमा के यत्रो खालि त्यही आइमाईले सिकाउनु पर्थ्यो भनेर पाइलट यही गरेर आइती थिएँ प्लेन धङधङाएर गडम गुडुम 17 16 17जना मारी। ए छोडिदिनु यहाँकाले मुजी कानुन।
हो, सही कुरा हो नि होइन र?
त्यहाँबाट आकाशलाई दोष ल भन्नु त।
सही कुरा। हो।
अहिले पनि एयरपोर्टमा त्यहाँ गएर अहिले मेरो यो ब्रोडकास्टिङ तपाईँले एफएममा दिनुहोस्, आकाशलाई दोष होइन, हाम्रो आकाशको हावा र ऊ नै छैन वायुमण्डलमा भनेर भन्छ एयरपोर्टको त्यहाँ वायु सेवा निगमका त्यहाँका अफिसरहरूले माझ खालि प्लेन सिकाउनु छ भने ट्रेनिङ दिनु छ भने यसले मलाई गाडी लिएर म पनि चलाउँछु।
हो हो हो।
यस्ता उता चाहिँ स्कर्पी भयो अब चाहिँ होइन, यिनी चाहिँ उही के इन्डियामा पहिला आउँथ्यो नि ब्रिटिसको जमाना, बेडफोर्ड गाडी, बेटी चोत, टाटा मार्सली, मादर चोत, लेलन गाडी गुर्र गुर्र मजाले चल्यो।
हजुर।
त्यो चाहिँ महाराष्ट्रका लेलन, अशोक लेलन हो।
हो।
यहाँका मुजीलाई के थाहा छ र गाडी देख्यो भयो
थाहै छैन।
म त सिधै कुरो हो।
हो।
यहाँकोलाई थाहा छैन गाडी।
कति कति मारे प्लेनमा हेर्नुहोस्, त्यहाँबाट फ्रान्सबाट आयो प्लेन चेक गर्न, यो पाइलटको त्रुटि हो भन्यो।
हो। अनि बुवा के अस्ति त्यो बस खसाले नि हिजो कि अस्ति हिजो?
ए अस्ति त्यो ऊ त्यो उहाँ पोखराबाट आएको ऊ इन्डियन बस, उसमा झाऱ्यो नि त 16-17जना मऱ्यो त्यो पनि।
हजुर हजुर। हजुर।
ए स्टिकमा बसेपछि त अलिकति मैले अब तपाईँको मेरो बसमा होस् ट्रकमा होस्, ट्रकमा भैँसी लिएर हिँडेको छु कि बाख्रा लिएर हिँडेको छु, त्यही अनुसारले चलाउनु पऱ्यो नि आफ्नो दिमाग सेन्सरले।
हो। हो।
तिनी त मऱ्यो भने त मऱ्यो नि, सास हालेर हुन्छ।
हो।
मुजी माल ल्याएको जुन केराना माल होस्, यिनी चाहिँ पाइपहरू होस्, यिनी चाहिँ पाइपहरू जानु पल्टे पनि यत्रो केही पनि हुन्न। मऱ्यो त्यो दुइटा ड्राइभर र खलासी मर्ला अथवा नभए ड्राइभर मात्रै मर्ला।
हो हो हो।
अब यत्रो बसमा एकजनाको स्ट्रिङमा बसेर 70-80जना 65जना मान्छे बसेका छन्। मैले खलासीले चलाउँथेँ नि, मेरो टायरले कहाँ टेकेको छ, चलाउने ड्राइभरले पो चलाउने त। त्यस्तै गरेर त प्लेन झाऱ्यो। यो उसको प्लेनको चाहिँ दोष होइन, पाइलटको त्रुटि भनेको छ।
हो।
तर अस्ति अर्को झाऱ्यो, अर्को म सिरियरमा आएँ, यताबाट जाँदा उसले 20 किलो दिन्छ यतिले, सिरियरले जम्मा चाहिँ 10 किलो दिन्छ, यहीँ छ मसँग टिकट हेर्नुहुन्छ।
हजुर। ए ठिकै छ।
अस्ति म 4000मा ओहोरदोहोर गरेको म काठमाडौँ, यहाँ त बेकुर। त्यहाँबाट अस्ति मैले के सुन यसो न्युज सुन्छु बिबिसी, नेपालको चाहिँ आकाशको चाहिँ एकदम आकाशै ऊ छ, आकाश चाहिँ एकदम चाहिँ खतरा छ, त्यही भएर झरेको यति त्यही भएर हेलिकप्टर झऱ्यो त्यही भएर। साला स्टिङमा बसेपछि यता तौरिनी भए पनि यहाँ यो पल्टायो नि यहाँ हाम्रो भुवन सिंहको बस, ए दाइ गाडी बढी स्पिड भयो, केही पनि नपसेको हामी।
हजुर।
हे साला जाउला झाडीमा नहेर ड्राइभर दाइ मेरो साडीमा भन्दा भन्दै लगेर हुलेर चाहिँ कति 6 महिना भन्दा भन्दै हालेको नि त्यो सहस्रको यतापट्टि यहाँ के गोमान सिंहको त्यो बस, त्यो उसको त्यो के अरे हाम्रो के भन्छ भुवन सिंहको छोराको सेरे काउन्टरमा थियो नि।
भनेपछि त बुवा साडी लाउनेसित सचेत सचेत हुनुपर्ने रहेछ।
होइन सचेत होइन। ए बाबा I open door my duty road wheel master cylinder bucket और the गाडी एक्सिडेन्ट तेरी प्याँट दिलन। अनि त्यहीँ त अब के भने पर, अब के भने पर यस्तो हुन्छ कि साडी लाउनेसित होइन कि देखो त बाहर से गुलाब के फुल साडी उगारको देखो त कलकत्ते का हाउडे का पुल भनेर भन्थ्यो इन्डियनले, सही हो।
हो। अनि
साला बाढीले पुच्छर काट्यो बोकालाई सही। जति बाटो बनायो इन्डियनका गाडी ल्याएको छ, इन्डियनका मोटरसाइकल।
बुवा त
यहाँ नेपालले के गरेछ, एउटा सियो नआइकन एउटा टाँक लाउने एउटा हामीसँग उपाय छैन।
बुवा साडी त तिजमा मात्रै लाउँछन्, अरू बेला त लाउन्न नै बाह्रै महिना।
होइन यसो राजाले दोहोरो सुरुवाल लाउँथे होइन, भातगाउँले टोपी लाउँथ्यो।
हजुर।
अहिलेका नेताले त मादर चुत्सला आइमाईलाई कुर्ता सुरुवाल पन्जाबी होइन। अनि उतातिर चाहिँ अब तपाईँको चाहिँ अब हामी फुलपेन्ट, राजाले त दौरा सुरुवाल लगाएर हामीलाई टोपी थापेर देश बचाएको। 15 रुपियाँ लिटर मोटरतेल थियो राजाले खाँदा, अहिले कति 200 रुपियाँ लिटर पनि पाइँदैन यहाँ भन्या बेला मोटरतेल।
हो हो। पाइन्न पाइन्न पाइन्न।
त्यो जनता बोका चोदा होइन नि, मैले त जनतालाई गाली गर्छु।
हो।
जनताबाट राष्ट्रपति चुन्ने, अब तपाईँको जनताबाट प्रधानमन्त्रीलाई चाहिँ चुनाउने, जनताबाट हटाउने गर्नुपर्छ।
हो हो प्रत्यक्ष।
त्यो सांसदहरूले चाहिँ 200 सांसदले चुनेर हुन्छ, भोट हालेर जनताबाट चुनाउनुपर्छ।
प्रत्यक्ष निर्वाचित।
त्यसरी चाहिँ गर्नुपर्छ। बल्ल पो अनि चाहिँ त जनताले फाल्छ। जनतालाई केही रात छैन। 300 किलो सुन पक्रियो भन्छ, 300 कति 30 क्विन्टल सुन पक्रियो, खै सुन मँगिएर गयो, त्यो कहाँ हाले? अहिले चाहिँ इन्डियाले 12 खर्ब दिएको छ हामीलाई अनुदान, तिर्न नपर्ने ऋण खै जनतालाई खोइ।
अन्त उम्,
त्यो सालाहरू सोच्ने हो भने त नेपालको कानुन भगवान् जामिन भन्थ्यो बुढाहरू, सही कुरो हो।
उम्,
अब हाम्रो देश गुलामी छैन तेरी माछी।
उम्,
उहाँ चाहिँ भर्खर बिहा गरेर आज एक महिना भयो बिहा गरेर, तब चाहिँ छोरो गयो विदेशतिर, स्वास्नी जान्छ घाँस काट्न, अनि भालेले स्वास्नी गर्छ कोटास कोटास, भालेले चाहिँ कताको छ कता छ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ अब विदेश गएको, यहाँ घरमा आउँदा स्वास्नी पहिलो बुढाहरूलाई भत्ता दिन्छ किमाका सुतहरू।
उम्, उम्।
देश कहाँबाट हुन्छ, अलिक गुलामी छैन भन्छन् नेताहरूले हाम्रो देश।
अहिले विदेश भएका लग्ने त के अरे
सबै धेरै बिग्रेका त विदेश गएका हुन्, नेपालीले त पैसा भए भयो भने गोर खाली, जति कमाए पनि त खालीको खाली हुन्छ।
ए, ए।
यो शराब देश हो।
फेरि फेरि बुवा के नेपालीहरूको त छोटा हुन्छ के भन्छन् नि त्यो लक्कड।
यस्तो हप्सीले लन्ठ्याङ्ग बाँधेर साप्रामा बेल्टले बाँध्छ होइन।
अँ,
नेपालीको के हुन्छ, पहिला थियो नि एउटा हाम्रो क्यामेरा एसीका डी एसीका भन्ने, नेपाली के हुन्छ फोल्डिङ सिस्टम हुन्छ, फ्यास खोल्यो फोल्डिङ सिस्टम हुन्छ।
हजुर हजुर। ए, उम्,
अब उनीहरू के हुन्छ पहिल्यैदेखिबाट चाहिँ अनि तन्केकै हुन्छ क्या जुको, उयो जुकाले चाहिँ अब जङ्गलमा गयो भने कहाँ मान्छे छ भने जुकाले चाहिँ रङ हल्लेको थाहा पाउँछ, अनि त्यहाँ यतै छ भने तन्किँदै आउँछ नि, त्यस्तै नेपालीको फोल्डिङ हो।
उम्। फोल्डिङ हो काम।
एकदम इन्टरटेस्टिकल भन्छौँ क्या हामीले अङ्ग्रेजीमा।
ए हजुर।
अब महिलालाई के भन्छौँ भने यो महिला एकदम क्र्याप्सिङ, एकदम डिसिप्लिन नभएको क्र्याप्सिङ भन्छ।
ए हजुर।
अब कसैको चाहिँ कुरा गरेर मैले यो मान्छे धेरै बढी बोल्यो भने मैले चाहिँ यो एबिसी ए आदमीका ब्रेन क्रेक गयो भनेर भनिदिन्छु।
अनि अँ। अनि बुवा यो नेपालीको तिखर हुन्छ कि अफ्रिकाको त्यो?
म त सर्टकटमा बोल्छु। के ए त्यो इन्टरटेस्टिकल होइन, त्यो त यस्तो तिखरको मतलब होइन, सबैको बराबर हो।
हजुर हजुर। ए
त्यसमा हार्मोन भन्ने हुन्छ, एउटा शुक्र कीटाणु बृहस्पति हुन्छ।
उम्, हजुर हजुर।
जबसम्म चाहिँ लेडिसको हाम्रो शुक्र कीटाणु लेडिसको हार्मोन आयो भने त्यसले पुच्छर हल्लाउँछ, हार्मोन भन्ने हुन्छ, त्यसले त्यतिखेर बल्ल हुन्छ।
उम्, उम्,
सबैको चिज त एउटै हो, त्यति लामो छोटो मोटो त्यति फरक हो।
उम्,
जति नाक लामो हुन्छ नि त्यसको टेस्टिकल पनि लामो हुन्छ, नाक छोटो छ भने त्यसको टेस्टिकल छोटो हुन्छ।
ए
मैले सबै विचार गरेको छु।
ए ठिक छ ठिक छ।
त्यसलाई हामीले इन्टरटेस्टिकल भन्छौँ कि, इन्टरटेस्टिकल भन्छौँ।
इन्टरटेस्टिकल।
This is I open the door, my duty road, fucking the is fucking, fucking the is fucking, होइन अङ्ग्रेजीमा फकिङ भन्छ।
हस् हस्। अँ, हुन्छ हुन्छ।
हामीले चाहिँ this is चाहिँ टिसिटाबाट टिसी आयो, ग्यान्डोबाट ल्यान्डो आयो।
अँ, फेरि
ए गाडी कसरी ठोकाइछ भन्दा साउजी गुल्लैमा ठोक्यो भन्थ्यो अरे, हामी हाँस्थ्यौँ क्या, मारेको गाडी चलाएको ड्राइभरले।
अँ, अँ,
त्यहाँबाट यस्तै घुम्टीमा, हामीले त घुम्टी भन्छौँ गोलाई, त्यहाँबाट गाडी ठोकायो त्यो बेडफुट गाडी।
उम्, हजुर। उम्, हजुर
म पनि हाँसिरहेको छु सिक्किम जाँदा।
हजुर।
त्यहाँबाट त साउ र म गाडी गएँ लिएर, ए गाडी ठोकाएछ लामाले भने, दोर्जी लामा भनेको।
उम्,
त्यहाँबाट ए लामा गाडी कसरी ठोक्यो भने, अब उहाँ त अब यस्तो टर्निङ छ कि यो हाम्रो तमघास जाने चाहिँ अब हाँक्ने सर जस्तो।
उम्, हजुर।
साउजी ग्यान्डोबाट ल्यान्डो आयो, टिसिटाबाट टिसी आयो, गुल्लैमा ठोकियो भन्दा हामी हाँस्यौँ। अब उसको भाषै त्यही हो।
उम्, हो हो
गुल्लै भनेको त गुल्लामा ठोकियो भनेको त हामीले त हाम्रो भाषा त अर्कै भयो नि।
हो।
उसले के भन्यो भने गोलाइमा ठोकियो, टिसिटाबाट टिसी आयो भनेको टिस्टाबाट ट्याक्सी आयो, ग्यान्डोबाट ल्यान्डो आयो भने गान्तोकबाट ल्यान्डोभर गाडी।
अँ, ल्यान्डोभर।
ब्रिटिसको जमाना थियो नि, यहाँ तमस पनि थियो नि त, चापागानी चढ्ने ल्यान्डोभर गाडी।
हो। ल्यान्डोभर हजुर।
ल्यान्डो आयो, टिस्टाबाट टिसी आयो, बाटो सङ्ग्रो भयो, गुल्लैमा ठोकियो, काट्दा काट्दै भन्यो कि।
उम्, उम्, उम्,
त्यही भएर के भन्ने भएर एउटा कुरो के हुन्छ भने कुनै चिज पनि एउटा जस्तै कि अब काठमाडौँ जाउँ, अ साउनी बजी छ चिउरा छ भने बजी दु भन्छ, तेल छ कि छैन भने चिकाउँदु भन्छ, त्यसो भने खाने तेल पनि छ भने अँ चिकाउँदु भन्छ।
उम्, उम्, उम्,
त्यहाँबाट पछि के भन्छ, अब मलाई त मट्टीतेल चाहियो छ नि, खै मट्टीतेल दिनुहोस् न साउजी भने म चिकाउँ मरुला भन्छ कि काठमाडौँको भाषामा।
उम्, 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 हो हजुर हजुर।
अब राईहरूले के भन्छ यसलाई हिरा निक्तै भन्छ, पूर्वेली मगर भाषामा फेरि यही फकिङलाई के भन्छ, लुस्की जाले कि माजाले भन्छ।
उम्, उम्, उम्।
त्यस्ता हुन्छन् कि यो भाषै।
अनि बुवा काठमाडौँमा त पैसाले पाइन्छ अरे? पैसाले पाइन्छ अरे?
यहीँ बुढीलाई पाइन्छ, यहाँ बुढोलाई उनीलाई मतलब हुन्न, बुढो भन्दा नि के भन्नु। मलाई अस्ति गएको, ए भाइ टोपी ल्याउनु खोजेर भने यता हो मोमो बनाउने भन्यो, यसो हेरेँ सुन्दा लाग्यो केसरा जस्तो छ गाला, म त यो साउनी होला भने यता आउनुहोस् कि।
ए, अँ,
दुईजनाले भात खाएर गएँ बाहिर। अब चाहिँ यो तपाईँको उसबाट क्या यो के भन्छ हलबाट अब मलाई केबिनतिर लगी, त्यहाँबाट यो कोठा हो मोमो खाने भने ख्यास यहाँ चलाइदियो।
हजुर। अँ, अँ, हजुर। ए,
उसलाई देखेर चाहिँ एकदमसँग चाहिँ अप डाउन गरिरहेको थियो।
ए,
अनि त्यहाँबाट त खोजेर रहेछ अरे कि खोजेर के हेर्ने त अब खोजेर म यहाँ छु घरमा बुढी छन् हत्तेरिका।
उम्, उम्, उम्,
अनि टोपी लाउनु खोजेर रहेछ। अन्त कसले लगाइदिन्छ र टोपी?
उम्,
ए मैले लगाइदिन्छु।
उम्, उम्,
अनि कति हो भनेको त 15 हो नि, ए 1000 हो नि।
उम्,
एकछिनपछि म सानो कता जाने त कहीँ जाने यसो हेर्छु यहीँ छ। त्यहाँबाट त उसले ठेगाना पनि दिएन। त्यहाँबाट मोमो खाएँ।
उम्।
त्यहाँबाट त मेरो अब त्यसको फकिङ हेर्दा त पाकेका सुन्तलाका केसारा मुसुक्क आफ्नै बुढीको साला थप्पड थियो यहाँ।
ए
त्यस्तो उयो के हुन्छ एउटा गोराले होइन, गोराले होइन सुन्नु नि, खोरीझरीमा यहाँ कहाँबाट गोराले गोरेनीलाई सुताएछ।
मादल। उम्, खरी झरेको मादल। उम्, उम्,
त्यहाँ यसो हेरेछ गोराले, hello how much fucking that हम ब्ल्याक भनेछ।
उम्, उम्,
ओहो सबै शरीर व्हाइट त this is फकिङमा ब्ल्याक भन्दैछ।
उम्,
अनि त बिचरा मेम साहब त अब गोरिन त ओके ओके भन्छ, अलिक यता आउनुहोस् त भने, यसो टाउको ल्याउनुहोस् त तपाईँको यता रोडतिर भने, एक झापड गाला हानेछ गोरालाई सेतो गालामा।
उम्, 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 उम्,
ऊ त्यहाँ गएर ऐना हेर त, त्यो सिसाको ग्लास हेर त, मैले मुख हेर्ने भनेर गालामा त 5वटा डाम बसेछ।
उम्, अँ, उम्,
हो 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 फाइभ फिङ्गरको चाहिँ एकदम चाहिँ यसको चाहिँ त ऊ भएछ, डाम बसेछ भनेछ।
उम्, उम्, उम्,
हो यसमा कति झापड लाग्छ त मलाई थाहा छैन, यसको हिसाबै त्यहीबाट ब्ल्याक भएको।
उम्,
अब कुत्ताले चाहिँ हामीले चाहिँ साला टोइलेटमा पानी छ कि छैन भन्दा कुत्ताले यहाँ यहाँ आउँछ त्यहाँ आउँछ के मुजिया गुलेर हिँड्यो, त्यसले हातले धुन्छ होला कुत्ताले।
उम्,
त्यसको मुजी हाम्रो मुख भन्दा सफा छ होइन कुकुरको के हामीलाई पानी चाहियो के त चाहियो।
उम्, उम्, हो, उम्, उम्, उम्,
हामीले चाक धुँदा कताबाट धुने हो, यसरी यसरी धो भने पनि यहाँ टाँसिन्छ यो फकिङमा, यता पछाडि यता लाने हो, लोग्ने मान्छेले फेरि यता ल्याउने हो,
उम्, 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 उम्,
यता पछाडितिर लानुपर्छ। हामीले यता ल्याएर फेरि यसैमा टाँसिन्छ, यसरी ल्याउँछ यहाँ टाँसिन्छ, खाल्टो हुन्छ के अरे तिर बुझी यताबाट यता लाने हो कि पछाडिबाट हो चाक धुने ढङ्ग छैन।
उम्, उम्।
त्यहाँबाट चाहिँ मेरो मुजी म नि यता हालेँ बोलेन नि अलि मैले।
ल फेरि अर्कोचोटि कुरा गरौँ न ल।